नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर जितेका मेयरहरूलाई लोकतन्त्रमा फक्रिएका सुन्दर फुलको उपमा दिनुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक दलसँग सहकार्य गर्न आग्रह गर्नुभयो। प्रचण्डले स्वतन्त्र रूपमा चुनाव जितेर उनीहरूले राजनीतिक दललाई उम्मेद्वार छनौटमा सचेत हुने सन्देश दिएको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी ओली रन्थनिएको टिप्पणी गर्नुभएको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा शनिबार प्रतिनिधि सभामा थापाले सरकारको नीति तथा कार्यक्रममाथि ओलीले संसदको रोस्टममा उभिएर गन्थन प्रस्तुत गरेको टिप्पणी गर्नुभयो। ओलीको कुण्ठायुक्त 3 घन्टे भाषणमा महत्त्वपूर्ण केही विषय नभएको थापाको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिका 2 दैलेखी बङ्गलाका 20 वर्षीय सुन्दर हरिजनको शव 10 दिनदेखि नेपालगञ्ज स्थित मेडिकल कलेजमा राखिएको छ। रोल्पा कारागारमा बन्दी जीवन बिताइरहेका उहाँको शव जेठ 4 गते बेलुका 6:45 बजे कारागारको शौचालयमा झुन्डिएको अवस्थामा फेला परेको थियो। मृतकका दाजु राजकुमारले विजय विक्रम शाह, बाँके र रोल्पा जिल्ला कारागारका तत्कालीन जेलरसहित अन्य केही शङ्का लागेका व्यक्ति तथा कर्मचारी विरुद्ध दिएको उजुरी दर्ता भएपछि मात्रै शव बुझ्ने अडान लिँदै आउनु भएको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 वर्ष समय थप गरिएको छ। जिल्लाको ज्वाला क्षेत्रमा जारी अन्वेषण तथा उत्खननका लागि समय थपिएको हो। कोभिड महामारीका कारण बन्द भएको काम चिनिया टोली नेपाल आउन साथ अन्वेषण तथा उत्खनन अन्तर्गत दोस्रो चरणको काम सुरु हुनेछ। दैलेखमा केही ठाउँहरू पेट्रोल उत्पादन योग्य देखिएका छन्। उपत्यकाभित्र उल्लेख्य सवारी तथा यात्रुको चापसँगै यात्रा दिन प्रतिदिन कष्टकर हुँदै गएको छ। सडकमा गुड्ने सार्वजनिक यातायातमा अत्यधिक भिड लाग्ने गरेको छ। जनघनत्वको चाप र त्यसलाई व्यवस्थित गर्न नसकेका कारण काठमाडौँमा यात्रा गर्न सहज नभएको सर्वसाधारणले गुनासो गरेका छन्। पछिल्लो समय बस पार्कमा पुगेर आरामले बस चढ्न र गन्तव्यमा जान सक्ने अवस्था छैन। यो साता नेप्से 2223.78 अङ्कमा पुगेर रोकिएको छ। सेन्सिटिभ इन्डेक्स पनि 433.7 अङ्कमा पुगेर रोकिएको छ। सातामा कुल 226 कम्पनीको 1,12,958 पटकको कारोबारमा 1,61,78,144 किता सेयर किनबेच भएका छन्। पहिलो र पाँचौँ दिन नेप्से घटेको थियो भने दोस्रो, तेस्रो र चौथो दिन नेप्से बढेको थियो। मंकिपक्स भाइरसको संक्रमण 20 देशमा फैलिएको पुष्टि भएको छ। 20 देशका 200 जना भन्दा धेरैमा मंकिपक्स संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले जनाएको छ। थप 100 भन्दा धेरैमा शंकास्पद लक्षण देखिएको छ। मंकिपक्स भाइरसले विश्वलाई प्रभावित पार्न सक्ने भन्दै डब्ल्यूएचओले चिन्ता व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको अभिव्यक्तिप्रति चीन आक्रोशित भएको छ। सुरक्षा दृष्टिकोण सम्बन्धी अमेरिकाको अभिव्यक्तिको चीनले आलोचना गरेको हो। चीनको आन्तरिक मामिलामा अमेरिकाले हस्तक्षेप र विदेश नीतिलाई बदनाम गर्न खोजेको चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले टिप्पणी गरेका छन्।